त्यहाँ त्यो त तिमी बस्ने अरे। घिउ झरेर गर्ने हामीले फरेर।
बाबुले
उठा ल, आँखा हेरेको तँले। ल, हेर त।
बाबा हाल्ने होला नि है। सबै थोपलाई सम्झिनु। आफ्नो यिनीहरूको मलाई के थाहा र के के उनीहरूको खला गोत्र पत्र दाइलाई थाहा होला नि। केहीले नछेक्ने दाइले सम्झिने आफ्नो उसलाई। मैले त बिर्सिएँ नि अब के थिए माइततिरको त। कुलहरूलाई दुःख नदिउन्। आजदेखि बाबुलाई छिट्टो सन्चो भओस्।
एकदम निरोगी भओस्।
आजबाट निरोगी बाबु।
यही धुवाले उडाएर लैजाओस् रोग जति।
आजबाट राम्रो हुने भयो ल।
राम्रै हन भयो।
छोरछोरी राम्रो आफ्ना खेती राम्रो अर्काको भन्नु भएन। छोरछोरी आफ्ना राम्रो अरे खेती अर्काको राम्रो भन्नु भएन त।
बा कतिखेर हाल्ने?
अब गर्नु अबबाट।
ल बाबु ल ल, कपाल उता पछाडि फाल न। ल आँखा पनि हेर ल, हेर त।
हेर है कान्छा, आजबाट च्वाट्टै भौ।
यहाँ टाउको क्या
बिरामी नभऊ।
अनि के गर्नु त? ल ल, अलिअलि रात पनि आउनुपर्छ ल।
अनि यहाँ हाल्ने केमा हो त? पोको पार्नु भयो।
अहिले त्यो धानको गेडा अहिले पोलिन्छ नि, पड्किन्छ नि,
अन्त एकछिन
पछि ल्याए नि हुन्छ कि त्यो बच्चालाई कहिले लिएर बस्छ।
पर्छ हौ, हामीले पनि लिएर बस्छ।
हवन हाल्दा त गर्नु पर्यो, बच्ची नलिकन न्वारन आफ्नो हो र।
बाबाले बेसरी उस बनाइदिएको क्या, ठुलो ठुलो दाउरा। सानो सानो भएको अलि छिटो
छिटो हुन्थ्यो त नि, त्यत्रो दाउरा पर्न पर्यो। ल यो
अलि यता है
पोल्दाखेरि
दाउरा ठुल्ठुलो
त्यत्रो त्यत्रो मोटो दाउरा के गर्ने होला?
मिठो भए बाबु हुन्थ्यो।
मेरो बाबुलाई छिटो सन्चो होस्, ज्ञानी भौ।
के हो घिउै भ्याइयो क्या हो? ए दिदी, दिदीको त हातै जान्छ त। कति कति थोरै हाल्दै रहेछन्, घिउै भ्याइयो क्या। नरम गर्नु न।
खेर त जान्थेन क्या दाउरा बनाउनु मान्छे ठुलो भए पनि आउँदैन।
हेर बाबु,
सानो सानो यति दाउरा पनि
ठुलो ठुलियामा लखाट खाने बेलामा मात्रै आयो।
दाउरा ठुल्ठुलो भयो क्या।
त्यो बाले चिर्दियो भने हुन्थ्यो मसिनो।
राम्रो होस् बाबुलाई पनि।
ऊ मैले यो मसिनो मसिनो चिरिदिएँ बल्ल।
भयो त्यति चाहिन्छ।
ल लामालाई त आशीर्वाद दिएछन् क्या हो हाम्रो भाइले त पुरै। ए लामा अरे बाहुनलाई त ऊ थाला थाला धानो छुटेर पसेछ।
मेरो कान्छाको आँखाको लोकसोक सबै जाओस्, जन्डिस सन्डिस भागोस्, मासु खान पाम, दुधु खान पाम भन्छौ।
छोराको न्वारनबाट खुट्टा सेक्नु मजाले।
होइन तन्केको।
आउने।
तिन फेरा नौ फेरा हो।
नौ फेरा हो।
नौ फेरा छोरालाई। 1 2 3 4 ल।
यो हाम्रो ढाडे फुपू है।
6 7 8 ल 9 ल।
हो त।
भुइया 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 भुइया
मेरो बाबु त
6 7
काली बुवा आएको हो मनमा
9 भुइया।
यो मुतेको हो।
टिका पनि यही रगतको हो र बनाउने?
होइन,
पहेँलो कि कालो हो?
पहेँलो हो।
कालो होइन लाउने।
ल ल ल।
कालो।
3
कालो भएर टिका लाउने।
खोइ त्यो सानो केटा सपना, सानो केटा खोइ।
नौ ल।
त्यो अप्ठ्यारो नाम छ साजन भनिदियो सजिलो।
अहिले यो नारायणको नाम मात्रै।
साजन साजन भने।
सोनी सन।
त्यसो त बोल्न।
बाहुन फुपूहरूले राखेको नाम हुन्छ, बुढो बाले होइन, सोनी सन।
ए तेरिको कस्तो नाम राख्छस् के तैँले त्यस्तो?
के गर्ने हो?
सुलेसन भन्ने के छ त्यसो र सुलेसन गर्ने? अब सुलेसनमा त गाडीको टायर र फुटेपछि सुलेसन गर्छन् त्यसलाई।
सोनी सन, सुलेसन होइन।
त्यो सुनेसन भने बुढाबुढीले बोलाउनै जान्दैन नि त।
बुढाबुढीले किन बोलाउनु पर्छ?
सोनी सन।
कति अप्ठ्यारो नाम यस्तो।
त्यो गएर भएको केटालाई मैले नामै जान्दिनँ है।
हो त, साजन भनिदिएपछि जसले पनि बोलाउँछ।
सुएको हो त्यसको नाम।
सोनी सन भन्नु न आमा, कस्तो हुन्छ? सोनी सन भन्नु न। ऊ।
ए टपरीमा बनाऊँ चामल।
हुन्छ, यही चामलले बनाउने।
ल आशीर्वाद देऊ।
के रे ठुल्दी?
राम्रो गरेर जानु, झन् राम्रो काम परोस् जाने बित्तिकै।
ल।
साथमा पाओस्।
ठामसारमा पाउनु, छोराको भाग्यले चम्कियोस् भाग्य बाउको नि।
छोराको भाग्य कोहीको त
सुनाइ परोस्।
सुलापले चम्काइदिए।
भयो भयो, सुवासले सुन्यो भने हेर नरम लाउँछ नभन।
बाबुलाई नि टिका लगाइदिनु कालो। लौ कान्छा, लौ ड्याडी गएर भसक्कै पैसा पठाइदिनु बाबुले, सुनाइ सुनले छापिदिने गरी हातमा खुट्टामा।
यस्तै पयालले सुन लाउन पाओस् हाम्रो भदाइले।
यस्तै पहेँलै सुन भाउ है कान्छा, ड्याडीको भाग्य चम्काइदेऊ र।
यस्तै होइन, यसको साटो है सानो।
यस्तै।
यो भोलिको भएर पढिदेऊ।
अहिले आउनुहुन्छ अरे, अनि क्यास पैसा दिने।
छिटो सन्चो भयो चिची खाने गरी।
सन्चो भएर चिची खाऊ र धागो भोलिको भइदेऊ है।
हुन्छ हुन्छ।
पाइ।